कतिसम्म मिचिरहेछ सीमा, हामी यस्तो चुप लागेर बसिरहेछौँ दाजु। दाइ के गरी बस्ने होला हाम्रो देशमा?
हाम्रो देशमा यही हो, अब जसको शक्ति उसको भक्ति, जो जो सोच फोच छ त्यो बसिन्छ। जो हामी गरिब गुरिब छ, हामी मरेको मरेकै थिचेको थिचेकै, हामीले गर्नेवाला केही पनि छैन। हजुर,
थोपा थोपा मिले समुद्र बन्छ दाजु, थाहा छैन? तपाईँ मिले, म मिले, हामी सबै जनता मिलेपछि देश रहने हो दाजु। हामी नेपाली हो, वीर गोर्खाली हो दाइ।
देशको आफ्नो देशको भूमिको लागि हामी ज्यान गुमाउनु पनि तयार छौँ।
नमस्ते, म चन्द्रशेखर साई। गाइज, आज तपाईँहरूको लागि मैले सोसल एक्सपेरिमेन्ट भिडियो लिएर आएको छु। यदि तपाईँ साँच्चीकै नेपाली मन हुनुहुन्छ भने यो भिडियोलाई सक्दोसम्म सबै नेपालीको सामु पुर्याउन नभुल्नुहोला अनि लाइक अनि कमेन्ट पनि गर्न नभुल्नुहोला। हामी यो पछाडि रमाइलो रमाइलो फनी भिडियोहरू ल्याउनेछौँ भन्दै अहिलेलाई इन्जोय the video guys. नमस्कार दाई। नमस्कार। बस्न मिल्छ दाजु?
हजुर,
नमस्कार दाजु, बस्न सकिन्छ यहाँ? साह्रै बोर लाग्यो कि दाइ। किन यस्तो हुँदैछ तपाईँहरूलाई थाहा छ कि छैन? भारतले नेपालको सीमा मिचेको कुरा।
के भन्ने, उसलाई ठुलो देश बनाउनु पर्यो, हामीलाई थाहा भएको त्यही हो।
हजुर,
उसलाई ठुलो बनाउनु पर्यो, त्यही त हो।
किन हो कि दाइ यस्तो? खास भारतले किन गर्नु खोजिरहेछ के?
हेपेको के हामी नेपाली,
के गर्ने होला,
हामीलाई हेपेको होइन, यो अहिलेको सरकारलाई हेपेको।
के गर्ने होला कि दाइ? किन सरकार बलियो छैन के?
सरकार त बलियै छैन,
किन यस्तो सीमा मिच्दा मिच्दा पनि यस्तो चाल गर्न सकिरहेको छैन?
खोइ त चिङ्क बोल्दैन।
यस्तो धिक्कार छ हामी नेपाली भएर बाँच्नु दाइ।
बिजोग छ भाइ।
हामी सबै एकजुट भएर लाग्नु पर्यो दाजु। हामीले गएर त्यहाँसम्म घचघच्याउनु पर्यो दाजु।
अब त्यो एकजना दुईजना गरेर केही पनि हुँदैन। उनीहरूले जे जे चाहे त्यही गरेर आयो। नेता त्यो सब नेताको हातको कुरा हो। हामी त
आखिर नेता बनाउने हामीहरू होइन दाजु, भन्नुहोस् न। तपाईँ हामीहरूले भोट दिएर नेता बनेका हुन् कि होइनन्
म त भोट पनि दिँदैन, मलाई पोलिटिक्स यस्तो मलाई त्यो पोलिटिक्सको विषयमा मलाई नलेज पनि छैन भाइ। यस्तो यो हरेक कुराहरूको म त्यति नलेज पनि छैन। म साधारण एउटा खेती किसान गरेर बस्ने मान्छेलाई हामीलाई त्यति नलेज पनि हुँदैन, त्यस्तो सोच्ने टाइम पनि हुँदैन।
दाजु? तपाईँले देशको बारेमा नसोचे, हामीले देशको बारेमा नसोचे, कसले सोध्छ भन्नुहोस् न? कसले सोध्छ हाम्रो देशको बारेमा? कसरी बचाउने? भारतले यतिसम्म कब्जा गरिरहेछ हाम्रो देशमा। हामीले यस्तै कुरा गऱ्यौँ भने, हामीले यस्तै गरेर हामीले बस्यौँ भने, कानमा तेल हालेर बस्यौँ भने दाइ कसरी देश के गर्ने दाजु? कसरी बचाउन सकिन्छ होला कि हाम्रो देश? तपाईँले यस्तो कुरा गर्नुभयो, मैले यस्तो कुराहरू दाजु एकदम चिन्ता लागिरहेको छ मलाई। के गरौँ दाजु, कसरी हुन्छ? प्लिज हामी सबै मिलेर घचघचाउनु पर्यो नेतासँग गएर। यत्रो भारतीले सीमा मिचिरहेछ दाजु, हामी यस्तै तरिकाले चुप लागेर बस्ने हो भने हाम्रो कालापानी मात्र होइन, नेपालै भारत बन्न सक्छ दाजु, गुलाम हुन सक्छ। पछि हामी कसरी बाँच्ने? आखिर वीर गोर्खाली भनेर चिन्छ कि नै हामीलाई भन्नुहोस् न? वीर गोर्खालीले हामीले यस्तो चुप लागेर बस्यो भने कसरी नेपाल रहन्छ दाजु? कस्तो गाह्रो भइरहेछ दाजु। किन बोल्नुहुन्न क्या तपाईँ?
यहाँ बोलेर हुन्छ?
सबै जानु पर्यो, हिँड्नुहोस् न,
यहाँ बोलेर हुँदैन नि त, चाहिने ठाउँमा बोल्नु पर्यो, हुने ठाउँमा गर्न दिनु।
जाम हिँड्नुहोस् न। हामीले केही पहल गर्नु पर्यो गएर नेताहरूसँग गएर सबै नेपाली एकजुट हुनु पर्यो दाजु। के गर्ने होला दाजु, धिक्कार छ नेपाली भएर बाँच्नु। भोलि पर्सि हिन्दी बोल्नु पर्ला भन्ने पनि छैन अब त। कतिसम्म मिचिरहेछ सीमा, हामी यस्तो चुप लागेर बसिरहेछौँ दाजु। के गर्ने होला कि, यस्तो गाह्रो भइसक्यो। कसरी बचाउन सकिन्छ होला सीमा? हो दाजु। दाइ, सीमा मिचिएको कुरा तपाईँलाई थाहा छ?
खोइ हजुर, अब म राजनीतिमा लाग्दैन रे, मिडिया रे जे भने सुने।
दाइ। तपाईँ हामीले यस्तो सोचेपछि देशको बारेमा कसले सोच्छ?
अब नेताले सोध्दैन भने हामीले के सोचेर के गर्ने?
होइन दाइ, हाम्रो यस्तो सोचाइले गर्दा नेपाल यतिसम्म भएको थाहा छ तपाईँले? तपाईँले यस्तो भन्नुहुन्छ, मैले यस्तो भन्छु, उहाँले त्यस्तो भन्नुहुन्छ।
यहाँ सुन्नुहोस्, जो सोध्नु पर्ने तपाईँ हामीले त हो, तपाईँ हामीले सोचेर के गर्ने? सानो मान्छे के छ भने होचो मान्छेले बसेर बोलाउँ त कसैले सुन्दैन, उठेर बोलाउँ त हावाले लान्छ।
दाइ सुन्नुहोस्, आखिर नेपालमा लोकतन्त्र ल्याउने भनेको को हो भन्नुहोस् न? कसको शक्तिले आयो? आखिर हामी जनताको शक्तिले भएको हो कि होइन?
होइन, जनताको
जनताले एक सबै सुन्नुहोस् न,
नेपालमा केही नै आएन, लोकतन्त्रै आएन, गणतन्त्रै आएन, केही नै आएन।
यहाँ सुन्नुहोस् म भन्छु, ल ठिक छ, लोकतन्त्र ल्यायो हामी जनताले, होइन?
हामी जनताले आँटेपछि जे पछि हुन्छ दाइ।
यहाँ सुन्नुहोस् म भन्छु, हामी जनताले लोकतन्त्र ल्यायो, अब लोकतन्त्रले गरे चाहिँ के? ल हजुरले भन्नुहोस् त। हामीले ज्यान फ्याल्यो, ज्यान गुमायो, कति मरे, कति अपङ्ग भए, कति के भयो, हामीले त्यति गरेर हामीले लोकतन्त्र ल्यायौँ, हो होइन भन्नुहोस् त? तर लोकतन्त्रले अब चाहिँ गर्यो के? हजुरले भन्नुहोस्।
दाइ यस्तो कुरा नगर्नुहोस् प्लिज, म ढोक गर्छु दाइ।
यहाँ
अहिले देशको सीमा मिचिएको छ दाइ।
देशको सीमा मिच्या छ, यो नेताको काम हो, हाम्रो काम। हामी जनता उफ्रेर के गर्ने? जनता उफ्रियो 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 जहाँको ताहीँ, झन् अलिकति माथि उयो दिलमा आएर उफ्रियो भने झन् ऊ तल त्यो खाल्टोमा खसालिदिन्छ नेताले हामीलाई। अब हामीले त गर्नु के भन्नुहोस् त?
आखिर नेता बनाउने को हो भन्नुहोस् न? हामी जनताले गर्दा नेता भएको हुन् कि होइनन्
नेता भएको हुन्, जो पनि नेता नहुन्जेलसम्म यस्तो र उस्तो भन्छ, ठाउँमा पुगिसकेपछि कसैले केही पनि गर्दो रहेन।
दाइ?
नेपाल, हाम्रो नेपाल सिद्धिसक्यो, कसैले केही पनि गरेका छैन, गर्नेवाला पनि होइन।
दाइ प्लिज, हाम्रो नेपाललाई गुलाम हुनबाट बचाउनु पर्छ दाइ।
अनि अब
देशको सीमा मिचेको छ, हामी सबै जानुपर्छ दाइ।
हो यहाँ ल जान्छु, ल जान्छु, ल खुकुरी लिएर जानुपर्छ, लठी लिएर जानुपर्छ, बन्दुक लिएर जानुपर्छ, ल जान्छु, हामी तयार छौँ।
हेर्नुहोस् मैले ब्याग ल्याएर आइसकेँ दाइ,
तपाईँ जानुहुन्छ?
म जान्छु दाइ मेरो देशको लागि।
ल ल अब हामी दुईजना गएर भएन, सबै जनता जानु पऱ्यो नि त भन्नु, सबै जनता
होइन दाइ, सबैले आवाज उठाउनु पर्यो दाइ। मेरो ज्यानको बलिदान दिन, रगत मेरो ज्यान दिन पनि तयार छु देशको लागि
होइन। ज्यान दिनु, आफ्नो आफ्नो भूमिको लागि ज्यान दिने जो पनि तयारी छ, तयारी छ भन्दा जुन भने आग बढाउनु पऱ्यो नि, हामी मात्रै आग बढाएर भएन नि त।
दाइ। प्लिज म ढोकर्छु, सबैजना एकमुष्ट भएर जानुपर्छ
ल हुन्छ, कुन दिनै जाने के भन्ने, ल अनि हामी जानु मन्जुरी छु, मरे मराउँला, बचे बचाउँला।
दाइ। दाइ हामी नेपाली हो, वीर गोर्खाली हो दाइ।
देशको, आफ्नो देशको भूमिको लागि हामी ज्यान गुमाउनु पनि तयार छु, ज्यान लिनु पनि तयार छु, ज्यान दिनु पनि तयार छ हामी त आफ्नो देश भूमिको लागि। अब त तर किनभने यो लोकतन्त्र आयो, तर लोकतन्त्रले गर्न चाहिँ के पनि गरेको छैन। लोकतन्त्र किन आफ्नो भुँडी भरायो, छोराछोरीले विदेश पढाउने, विदेशी ब्याङ्क ब्यालेन्स गर्ने, तपाईँ हामीहरू नाङ्गाको नाङ्गै, रित्तको रित्तै।
दाइ तर हामीले लोकतन्त्रको बारेमा होइन, नेताहरूको बारेमा होइन, हाम्रो देशको बारेमा सोच्नुपर्छ दाइ।
अब हाम्रो देशको लागि चाहिँ सोचेर यासुर यासुर देशको लागि तपाईँ मर्नु तयार छ, म मर्नु तयार छ, अरू त तयारी छैन।
म मर्न पनि तयार छु दाइ।
अब गर्ने के भन्नुहोस् त हजुरले? तपाईँ मर्नु तयार छ, म पनि मर्नु तयार छ, ल भोलि नै जाउँ भने जाउँ, तर किनभने हाम्रो देशको जनताले अरू अरू तयार छैन।
दाइ के गरी बस्ने होला हाम्रो देशमा?
हाम्रो देशमा यही हो, अब जसको शक्ति उसको भक्ति, जो जो सोच फोच छ त्यो बसिन्छ, जो हामी गरिब गुरिब छ, हामी मरेको मरेकै, थिचेको थिचेकै, हामीले गर्नेवाला केही पनि छैन हजुर।
दाइ के गरौँ भन्नु?
ल होस् होस् हजुर, म केही पनि, म मेरो कुरो त्यही हो, सिद्धियो,
दाइ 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 सुन्नु न, यता हेर्नु, हामीले भिडियो बनाएको दाइ, यता हेर्नु न, यता दाइ।
म केही पनि सुन्दिनँ।
देश र यता हामी जनता रहन्छौँ दाजु।
म आफ्नो फ्यामिलीको लागि त उ गर्न सकिरहेको छु, देशको लागि म एउटा नर्मल खेती गर्ने मान्छेले के गर्न सक्छ? केही पनि गर्न सक्दैन। त्यो त राजनीतिक पार्टी छ, एजुकेटेड यङ केटाहरू छ, सेना छ, पुलिस छ, दुनियाँ ट्याक्स तिरेर दुनियाँ उ गरिरहेको छ, उनीहरूले सोच्ने हो नि।
तपाईँले यस्तो कुरा गर्नुभयो, मैले यस्तो कुरा गरेँ, कसले सोध्छ देशको बारेमा दाजु?
म एक्लै गरेर म एक्लै
सबै एकजुट भएर हामी लाग्नु पर्यो, पहल चल्नु पर्यो। थोपा थोपा भएस, थोपा थोपा मिले समुद्र बन्छ दाजु, थाहा छैन? तपाईँ मिले, म मिले, हामी सबै जनता मिलेपछि देश रहने हो दाजु। नेताहरूलाई कसरी हुन्छ घचघच्याउनु पर्यो दाजु। बिन्ती गर्छु दाजु, केही त बोल्नुहोस्।
मसँग नलेज छैन भाइ, नलेज छैन, त्यस्तो टाइम पनि छैन, नलेज पनि छैन।
कुरा गर्नु न, अरू यङ भाइहरू हुन्छ, एउटा पोलिटिक्ससँग रिलेटेडहरू हुन्छ, नलेज भएको एजुकेटेड भाइहरू हुन्छ। मसँग त त्यस्तो टाइम पनि छैन, त्यस्तो उ पनि छैन।
धिक्कार छ मलाई नेपाली भएर बाँच्नु। हामी नेपालीहरू कसले नराम्रो काम गर्यो, कसले के गरिरहेछ नराम्रो, त्यो बारेमा मात्रै चासो लिन्छौँ। दाजु खै त देशको बारेमा चासो लियो। धन्यवाद दाजु, हजुरलाई धन्यवाद। जस्ट हामीले जनचेतनामूलक भिडियो बनाएको है, उतादेखि क्यामेराले खिचिरहेछ है, कस्तो तपाईँको सल्लाह सुझाव कस्तो आउँछ भनेर।
मैले थाहा पाइसकेँ। हजुर।
एकदम सरी हजुरहरूलाई है, तपाईँको सोचाइ एकदमै राम्रो छ है।
होइन, ठिक छ, ठिक छ।
भारतले सबै सीमा मिचिसक्यो, त्यसको लागि हामीले सन्देशमूलक भिडियो बनाएको हो। उतादेखि क्यामेराले खिचिरहेछ है दाजु। हजुरको सल्लाहको लागि धेरै धन्यवाद है।